सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। नमस्कार समादरणीय दर्शकवृन्द, साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। प्रस्तोता म जयप्रकाश गुरागाई। यो सनातन वन्दना कार्यक्रममा हामीहरू वैदिक वाङ्मय, हाम्रो सनातन मूल्य मान्यता, संस्कृति र परम्पराका विभिन्न आयामका विषयमा चर्चा, परिचर्चा र विवेचना गर्दै आइराखेका छौँ। गत अङ्कहरूमा हामीले यहाँ श्वेताश्वतरोपनिषदको प्रथम अध्यायका चर्चा गरिराखेका छौँ। यो श्वेताश्वतरोपनिषदमा ब्रह्मको निरूपण गरिएको छ, जीवको निरूपण गरिएको छ, प्रकृतिको निरूपण गरिएको छ र ब्रह्मलाई कुनै पनि कुरामा आश्रय नभएको र सबैलाई आश्रय दिनेवाला तत्त्व भनेर ब्रह्मलाई व्याख्या गरिएको छ। किनकि हामीहरू जीवनभरि कुनै न कुनै आश्रय खोजिराखेका हुन्छौँ। हामीको लागि जीवनमा कुनै न कुनै आश्रय चाहिन्छ। हामी आश्रित हौँ। कहिले हामीलाई धनको आश्रय चाहिन्छ, हामीलाई कहिले पदको आश्रय चाहिन्छ, कहिले प्रतिष्ठाको आश्रय चाहिन्छ, कहिले सम्बन्धको आश्रय चाहिन्छ, कहिलेकाहीँ हामीलाई प्रसिद्धिको आश्रय चाहिन्छ। यस्ता किसिमका विभिन्न आश्रयहरूमा हामी अडिराखेका छौँ। त्यसले गर्दाखेरि हामीहरू स्वतन्त्र छैनौँ। हामीहरू पद, पैसा, प्रतिष्ठा यी सबै कुराका पछि दौडिराखेका छौँ र यिनीहरूसँग हामी जोडिन चाहन्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा के छ यहाँ भन्दाखेरि जीवनमा जति पनि पद, पैसा, प्रतिष्ठा, इज्जत, सम्पत्ति जुन हामी भन्छौँ, यी कुरा भनेका सदैव परिवर्तनशील कुराहरू हुन्। यो हाम्रो जीवनमा सदा सर्वदा रहिरहने कुराहरू होइन। आज भएको धन भोलि नहुन सक्छ। आज एकदम गरिब भनेको मान्छे भोलि धनी हुन सक्छ। आज सामान्यभन्दा सामान्य जीवनयापन गरिरहेको मान्छे भोलि देशको ठुलोभन्दा ठुलो पदमा पुग्न सक्छ। त्यसले गर्दाखेरि यो सबै कुरा भनेका क्षणिक हुन्। यी कुराहरू परिवर्तनशील छन्। त्यसले गर्दा उपनिषदले हामीलाई के भन्छ भनेदेखि परिवर्तनशील वस्तुमा स्थायी सुरक्षाको अनुभूति हुन सक्दैन। जुन कुरा परिवर्तनशील छ, परिवर्तनशील कुराले चिरस्थायी सुख, चिरस्थायी आनन्द, चिरस्थायी सुरक्षा दिन सक्दैन। त्यो भएको हुनाले गर्दाखेरि यी परिवर्तनशील वस्तुमा, क्षणिक वस्तुमा, अनित्य वस्तुमा हामीले स्थायी सुरक्षा खोज्छौँ, स्थायी आनन्द खोज्छौँ, स्थायी प्रत्याभूति खोज्छौँ र दुःखको कारण भनेकै यही परिवर्तनशील वस्तुमा स्थायी सुरक्षाको अनुभूति खोज्नु हो। हामी कहिलेकाहीँ सन्तानले गर्दाखेरि सुख हुन्छ कि, सन्तानले गर्दा स्थिरता प्राप्त हुन्छ कि, सन्तानले गर्दा आनन्द प्राप्त हुन्छ कि भनेर हामी सन्तानकोतिर दौडन्छौँ। र त समाजमा हेऱ्यो भनेदेखि धेरै सन्तान हुने व्यक्तिहरू पनि दुःख पाएको, पार्टीको बास भएको, वृद्धाश्रममा बस्नु परेको, सम्पूर्ण सम्पत्ति यदि सन्तानले खाइदिएर बुढेसकालमा रुँदै रुँदै बस्नु परेको हामीले देखिराखेका छौँ। हामीहरूलाई धेरै धन भयो भने पो सुख हुन्छ कि भन्ने लाग्छ। धेरै धन भएका व्यक्तिहरूले पनि आत्महत्या गरेको, धेरै धन भएका मान्छे पनि रोगले थलिएको, धेरै धन भएका मान्छेहरू धनकै कारणले गर्दा लुटिएको पनि हामीले समाजमा देखेका छौँ। त्यसले गर्दा यी क्षणिक कुराहरू हुन्, केही समयका लागि हुन् र यिनीहरूबाट दीर्घकालीन प्रत्याभूति पाइँदैन। त्यसले गर्दाखेरि योगक्षेमो वहाम्यहम् भन्नुभएको छ। योग र क्षेम भन्ने कुरा भगवानले वहन गर्नुहुन्छ, ईश्वरले वहन गर्नुहुन्छ। सबभन्दा ठुलो कन्ट्र्याक्ट भन्ने कुरा, सबभन्दा ठुलो बिमा भन्ने कुरा, सबभन्दा ठुलो स्थायी सुरक्षा भन्ने कुरा ब्रह्मबाट प्राप्त हुन्छ। त्योभन्दा पर कुनै पनि स्थायी सुरक्षा सम्भव छैन। त्यसले गर्दाखेरि हामीहरू सबैको जीवको स्थायी आधार भनेको ब्रह्म हो, किनकि जीवको अन्तिम गन्तव्य भनेको चाहिँ ब्रह्म हो। जसले त्यो आधार भेटाउँछ उसले जीवनको सच्चा प्रत्याभूति पनि पाउँछ।
र जसले त्यो आधारलाई चिन्न सक्दछ उसको जीवन बाहिर जस्तो सुकै परिवर्तन भए पनि, हिजो गरिब थियो आज धनी भयो होला, हिजो सानो थियो आज ठुलो भयो होला, हिजो अभावै अभाव बाँचेको थियो होला आज सम्पन्नता भयो होला, तर हिजो केही नहुँदा आज हुँदाखेरि पनि र आज हिजो सबै थोक हुँदा आज त्यो सकिँदाखेरि पनि ऊ भित्र कुनै किसिमको परिवर्तन हुँदैन। ऊ भित्र त्यो शान्त रहिरहन्छ। ऊ खरे जस्तो बग्दैन, त्यो खरेको जस्तो गडगडाहट उसमा देखिँदैन। ऊ त शान्त समुद्र जस्तो भइरहन्छ नहुँदाखेरि र हुँदाखेरि पनि। बर्खामा सारा नदीहरू खरेहरू कराउँदै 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 त्यो समुद्रमा पुग्दछन्, तर त्यो बर्खामा पनि त्यो समुद्र जत्राको तत्रै रहन्छ, जस्ताको तस्तै रहन्छ। नदीमा विकार उत्पन्न हुन्छ, फोहोर उत्पन्न हुन्छ, तर त्यो सबैलाई पचाएर समुद्रले आफूमा समाहित गर्छ र समुद्रमा कहिले पनि त्यो विकार देखिँदैन। जब हिउँद लाग्दछ, जब सुखायाम हुन्छ, सारा नदीहरू सुक्दै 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 जान्छन्, तर समुद्र त्यो बेला नि जत्राको तत्रै रहन्छ। त्यसले गर्दाखेरि जो ब्रह्मसँग जोडिएको छ, जसले स्थायी आफ्नो कारण फेला पारेको छ, उसले भनेको आफूभित्रको त्यो भित्री शान्ति प्राप्त गर्दछ, आत्मीय सुख प्राप्त गर्दछ र समुद्रवत जत्राको तत्रै जस्ताको तस्तै उडाइरहन्छ। कहिले पनि उसमा विचलन भन्ने कुरा हुँदैन, ऊ कहिले पनि विचलित हुँदैन। त्यही कारणले गर्दाखेरि ब्रह्मवेत्ता मनुष्यहरू कहिले पनि शोकले विचलित हुँदैनन्, प्राप्तिले उन्माद पनि उनीहरूमा हुँदैन। अप्राप्त हुँदाखेरि शोक उत्पन्न हुनु र प्राप्ति हुँदाखेरि प्रमाद उत्पन्न हुनु त्यो सर्वसाधारणको गुण हो, मानवीय गुण हो, त्यो मनुष्यहरूको गुण होइन। ब्रह्मवेत्ताहरू जहिले पनि शोकले विचलित पनि हुँदैनन्, भयले कम्पित पनि हुँदैनन् र मृत्युले पनि उसको आत्मविश्वासलाई हराउन सक्दैन। उनीहरू सदा सर्वदा जीवनमा जस्तो सुकै परिस्थिति आइपरे पनि त्यसलाई सहन गर्न सक्ने हुन्छन्। यो हो ब्रह्मवेत्ताको पहिचान, यो हो आत्मज्ञान भएको व्यक्तिहरूको पहिचान, यो हो धीर व्यक्तिहरूको पहिचान। त्यो भएको हुनाले गर्दाखेरि चञ्चलता भन्ने कुरा, चपलता भन्ने कुरा, अस्थिरता भन्ने कुरा त्यो आत्मज्ञान नहुनेहरूको लागि हो, बाह्य पदार्थमा सुख खोज्नेहरूको लागि हो। जसले अन्तर्हृदयमा सुख खोजिराखेको छ, अन्तर्हृदयमा भगवानलाई चिनिराखेको छ, अन्तर्हृदयको आनन्दमा जो रमाउन जानिराखेको छ, उसको लागि त बाहिर जतिसुकै ठुलो हलचल भए पनि, हार जित मान अपमान जस्ता कुराहरू भए पनि उसको भित्र सदा सर्वदा प्रशान्त धीर स्थिर ऊ रहिरहन्छ। त्यस्तो किसिमको आनन्द उसको हृदय भइरहन्छ। त्यो ब्रह्मवेत्ताको गुण हो। हिजोको भागहरूमा हामीले त्यो मन्त्र 7 सम्मको विवेचना गऱ्यौँ। त्यसमा यही कुरा बताइएको थियो कि जो आत्मवेत्ता छ उसको लागि यो बाह्य सुरक्षा अर्थात् बाह्य आवरण अर्थात् बाह्य आश्रय अनिवार्य विषय होइन। त्यो भनेको त सर्वसाधारणको लागि हो, अज्ञानीको लागि हो, ब्रह्मज्ञान नहुनेको लागि हो। र जो ब्रह्मको चिन्तन गर्दैन उसको लागि बाह्य सुरक्षा आवश्यक हुन्छ, बाह्य प्रतिष्ठा आवश्यक हुन्छ, बाह्य आश्रय आवश्यक हुन्छ भन्ने कुरा बताइएको थियो। अब हामी मन्त्र प्रथम अध्यायको मन्त्र 8बाट उताका मन्त्रहरूमा चर्चा गरौँ। यी मन्त्रहरूमा चाहिँ माया र त्यो माईको चर्चा गरिएको छ, क्षर र अक्षर तत्त्वको विषयमा चर्चा गरिएको छ, यो ब्रह्मविद्याको विषयमा चर्चा गरिएको छ। त्यो भएको हुनाले अब हामी त्यो मायाको विषयमा, क्षर अक्षर र ईश्वरको विषयमा, ब्रह्मविद्याको विषयमा यहाँ केही प्रकाश पार्ने प्रयास गरौँ। यहाँ भनिएको छ, संयुक्तम यत क्षरमक्षरं च व्यक्ताव्यक्तं भरते विश्वमीशः अनेश चात्मा बध्यते भोक्तभावात् ज्ञात्वा देवं मुच्यते सर्वपाशैः भन्यो। यो भन्न खोजेको के भन्दाखेरि यो सम्पूर्ण हामीले देखेको चराचर जगत चाहिँ क्षर र अक्षरमा विभक्त छ।
व्यक्त र अव्यक्त तत्त्वको रूपमा रहिराखेको छ। यहाँ क्षर तत्त्व छन्, अक्षर तत्त्व छन्। व्यक्त र अव्यक्त तत्त्वहरूको यो संयुक्त स्वरूप यो संसार रहिरहेको छ, यो चराचर जगत रहिरहेको छ। र यसको धारण गर्नेवाला, यसलाई पालन गर्नेवाला, यसको पोषण गर्नेवाला र यसलाई सञ्चालन गर्नेवाला एउटा परम तत्त्व हुनुहुन्छ। त्यो परम तत्त्वलाई मनुष्यहरूले, वेदवेत्ताहरूले, ऋषिहरूले ईश्वर भन्नुभएको छ, परमात्मा भन्नुभएको छ, परब्रह्म भन्नुभएको छ। हो, त्यो तत्त्व सर्वगुण सम्पन्न, अव्यय र नित्य छ। तर यो जीव कस्तो छ त भन्दाखेरि जीव चाहिँ विषयहरूको भोक्ता भएर रहिराखेको छ। उसले आफूलाई विषयहरूको भोक्ता ठानिराखेको छ। त्यही कारणले गर्दाखेरि ऊ प्रकृतिको अधीनमा छ। उसले आफूलाई आत्मा हुँ, म ब्रह्म हुँ भन्ने कुरा बिर्सिराखेको छ। ऊ प्रकृतिको अधीनमा पर्छ, प्राकृतिक सुखलाई सुख मानिराखेको छ, सांसारिक विषयलाई प्राप्ति ठानिराखेको छ। त्यो भएको हुनाले गर्दाखेरि ऊ बन्धनमा परिराखेको छ। र उसले त्यो देव तत्त्व अर्थात् त्यो परम देव तत्त्वलाई नजानेको कारणले गर्दाखेरि दुःख पाइराखेको छ। जुन दिन उसले त्यो परम देव तत्त्वलाई जान्दछ, अर्थात् त्यो जीवले आफ्नो मूल आश्रयलाई चिन्दछ, उसका सबै प्रकारका बन्धनहरू सकिन्छन् त्यो बेलामा। त्यतिखेर उसले सबै प्रकारका बन्धनबाट मुक्ति प्राप्त गर्दछ। यो मन्त्रमा यो जीवनका तीनवटा तहलाई, तीनवटा पात्रहरूलाई, तीनवटा आयामहरूलाई एक ठाउँमा जम्मा गरिएको छ, एक ठाउँमा बताइएको छ। त्यो भनेको एउटा प्रकृति छ, अर्को जीव छ र अर्को परमेश्वर छ। अर्थात् प्रकृति, जीव र ब्रह्म, यो तीनवटा तहको विषयमा, तीनवटा आयामको विषयमा यहाँ चर्चा गरिएको छ। यो तीनवटाको सम्बन्ध बुझ्यो भनेदेखि हाम्रा धेरै रहस्यका गाँठाहरू खुल्दै जान्छन्, हृदयका गाँठाहरू खुल्दै जान्छन्। र यो तीनवटा सम्बन्धको आयामलाई नबुझेसम्म उपनिषदले भन्न खोजेको त्यो आत्मीय तत्त्व बुझ्न सकिँदैन, त्यो हृदयका गाँठाहरू खुल्दैन। त्यसले गर्दाखेरि ऋषिहरू यहाँ के भन्नुहुन्छ त भन्दाखेरि यो जगत चाहिँ जहिले पनि दुईटा तत्त्वले बनेको हुन्छ। यो जगतमा ब्रह्ममा एकत्व छ, तर जगतमा द्वैत छ। ब्रह्म अद्वैत हुनुहुन्छ, संसार द्वैत छ। त्यो भएको हुनाले गर्दाखेरि यो दुईवटा तत्त्वले गर्दा यो संसार बनेको छ। त्यो भनेको एउटा क्षर तत्त्व हो, अर्को अक्षर तत्त्व हो। क्षर तत्त्व जो निरन्तर परिवर्तन भइरहन्छ, समय परिवर्तनशील छ, ऋतु परिवर्तनशील छ, हाम्रा शरीर परिवर्तनशील छन्, यो पृथ्वी परिवर्तनशील छ, लोकहरू परिवर्तनशील छन्, यो संसारमा जति पनि कुरा देखेका छन् यिनीहरू परिवर्तन भइरहने कुराहरू हुन्। कोही लामो समय परिवर्तन हुन्छन्, कोही छोटो समय परिवर्तन हुन्छन्, कोही आज परिवर्तन हुन्छन्, कोही भोलि परिवर्तन हुन्छन्, तर यी सबैमा एक दिन परिवर्तन आउँछ। यिनीहरू भनेका परिवर्तन भइरहने तत्त्व हुन्, अर्थात् क्षर तत्त्व हुन्। अर्को अक्षर तत्त्व छ। अक्षर तत्त्व भनेको त्यो आफ्नो कारणमा स्थित रहिरहन्छ। क्षर तत्त्व विनाशशील छ, परिवर्तनशील छ, अक्षर तत्त्व अविनाशी छ। तर यी दुईटैलाई धारण गर्ने भनेको, सञ्चालन गर्ने भनेको, यिनीहरूलाई नियमित गर्ने, यिनीहरूलाई नियममा राख्ने, यिनीहरूलाई बाँधेर राख्ने, यिनीहरूको नियामक निकाय भनेको चाहिँ त्यो हो ईश्वर, विश्वमीशः भन्यो यहाँ। त्यो सर्वोच्च सत्ता अर्थात् यो सम्पूर्ण विश्वका मालिक ती भनेका ईश्वर हुन्। र यो क्षर र अक्षर दुईवटा तत्त्वलाई जसले पालन गरिराखेको छ, जसले नियमन गरिराखेको छ, त्यो भनेको ईश्वर हो, त्यो भनेको ब्रह्म हो, त्यो भनेको आत्मतत्त्व हो। यहाँ भाष्यकारले भन्नुभएको छ क्षर भनेको चाहिँ परिवर्तनशील नामरूपात्मक जगत हो, यो भनेको अपरा प्रकृति हो भन्नुभएको छ। क्षर परिवर्तनशील छ, यो भनेको अपरा प्रकृति हो, र अक्षर भनेको चाहिँ जीव हो। र यो जीव र प्रकृति दुईटैलाई सञ्चालन गर्नेवाला भनेको परब्रह्म अर्थात् परमात्मा हुनुहुन्छ।
यी दुईटै तत्त्व कहिले पनि स्वतन्त्र छैनन्। प्रकृति पनि स्वतन्त्र छैन र जीव पनि स्वतन्त्र छैन, किनकि यी दुईटैका अधिष्ठान भनेका नियन्ता भनेको ईश्वर हुनुहुन्छ, जो अन्तर्यामी हुनुहुन्छ, जसले जीवलाई पनि सञ्चालन गरिरहनु भएको छ र प्रकृतिलाई पनि सञ्चालन गर्नुभएको छ। अर्थात् अनिश चात्मा बध्यते भातृभावात, यो जीव चाहिँ आफ्नो वास्तविक स्वरूपमा स्वतन्त्र र चैतन्य हो वास्तवमा, तर उसले आफूलाई भोक्ता देखिराखेको छ, म नै भोग गर्ने व्यक्ति हुँ भनेर उसले बुझिराखेको छ। यो सुख मेरो हो, यो दुःख मेरो हो, यो प्राप्ति मेरो हो, यो क्षति मेरो हो भन्ने कुराको अनुभव उसलाई भइराखेको छ। वास्तवमा जीव त्यो सुख दुःख भौतिक पदार्थबाट प्राप्त भएको सुख दुःखलाई मेरो सुख दुःख हो भन्ने कुरामा बसेको कारणले गर्दाखेरि, त्यो तहमा रोकेको कारणले गर्दाखेरि उसले आफूलाई चिनिराखेको छैन र यो दुःख मेरो हो, यो सुख मेरो हो भन्ने त्यो अहमता छ, त्यो ममता छ, त्यो माया छ उसमा। त्यसले गर्दाखेरि ऊ प्रकृतिको अधीनमा पर्छ, विषयको अधीनमा पर्छ, शरीरको वशमा पर्दछ, इन्द्रियको वशमा पर्दछ, मनको नियन्त्रणमा ऊ चल्दछ। वास्तवमा त के हुन्छ त भन्दाखेरि तपाईँले एउटा सवारी साधन किन्नुभयो, सवारी साधनमा तपाईँले एउटा ड्राइभर राख्नुभएको छ, चालक राख्नुभएको छ भने तपाईँ कता जाने हो चालकले त्यतापट्टि लैजान्छ। तर तपाईँ मनको वशमा हुनुभयो भनेदेखि, अर्थात् तपाईँ चालकको वशमा हुनुभयो भनेदेखि चालकले जता लान्छ तपाईँ त्यतै जानुपर्दछ। तपाईँको निश्चित गन्तव्य हुँदैन। म कहाँ जान लागिरहेको छु भन्ने कुराको जबसम्म थाहा हुँदैन तबसम्म चालकले जता लान्छ हामी त्यतैतिर जान्छौँ, हाम्रो स्वतन्त्र गन्तव्य हुँदैन। त्यो भएको हुनाले गर्दाखेरि मनलाई हाम्रो अनुसारले चलाउनु पर्थ्यो, हामी मनको पछि दौडिराखेका छौँ, इन्द्रियको पछि दौडिराखेका छौँ। इन्द्रिय त हाम्रो रथमा नारिएका घोडाहरू जस्ता हुन्। जो मानिस पाँचवटा घोडाहरू छन् एउटा रथमा, चालक एकतिर लान खोजिराखेका छ, पाँचवटा घोडाहरू पाँचतिर दौडन लागिराखेका छन्। जो त्यसमा बसेको सवारी धनी हो, त्यसको मालिक हो, उसलाई आफ्नो गन्तव्य थाहा छैन, म कता गइरहेका छु उसलाई थाहा छैन। त्यो भएको हुनाले गर्दाखेरि उसले दुःख पाउँदछ। यो कुरा यहाँ बताइएको छ। शङ्कराचार्य महाभागले त्यो भोक्तृत्वाभिमान अथवा यो भोग गर्नेवाला म हुँ भन्ने कारणले गर्दा नै जीव चाहिँ बन्धनमा पर्छ भन्नुभएको छ। अर्थात् त्यो भोक्तृत्वाभिमान नै बन्धनको मूल कारण हो, अन्य कारणले जीव बन्धनमा परेको होइन। हामीलाई हरेक दिन एउटा धारणा आउँछ, हामी हरेक दिन केही कुराहरू भनिरहन्छौँ, अर्थात् मेरो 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 घर, मेरो परिवार, मेरो धन, मेरो पद, मेरो पैसा, मेरो प्रतिष्ठा, हामी त्यतिर दौडिराखेका छौँ। हाम्रो जिब्रोमा यही कुरा झुन्डिराखेको छ। तर उपनिषदले हामीलाई एउटा यहाँ प्रश्न सोध्छ, यी सबैको स्वामी वास्तवमा के तिमी नै हो? यी सबैको स्वामी के वास्तवमा हामी नै हो? तर होइन, हामी केही वर्षका लागि, केही दिनका लागि, केही समयका लागि संरक्षक मात्रै हौँ। हिजो हामी आउँदा पनि केही लिएर आएका होइनौँ, न भौतिक पदार्थ लिएर आएका थियौँ, न अभौतिक पदार्थ लिएर आएका थियौँ, न हामीसँग धन थियो, न हामीसँग पद थियो, न हामीसँग पैसा थियो, न हामीसँग अनुभव थियो। यी सबै कुरा हामीले यहीँ जोडेको हो। जुन कुरा यहाँ जोडेका छौँ त्यो कुरा अन्त चल्दैन, त्यो अन्त लान पाइँदैन, त्यो यहीँ छोड्नु पर्दछ। र हिजो आउँदा पनि हामीले केही ल्याएनौँ, भोलि जाँदा पनि केही लिएर जाँदैनौँ। सुन्नलाई यो सामान्य कुरा जस्तो लाग्छ, यो सुन्नलाई सबैले भनिराखेको कुरा जस्तो लाग्छ, तर अत्याधिक सुन्दा सुन्दै पनि नबुझेको कुरा यही नै हो कि यो धरतीमा आर्जन गरेको कुरा यही धरतीमै छोडेर जाने हो, अन्त जाँदैन भन्ने कुरा बुझेको दिन। यो सामान्य कुराले हामीलाई ठुलो अर्थ राख्दछ, यसले ठुलो मूल्य राख्दछ कि यो सारा संसारमा जे छ त्यो यही संसारमा रहने हो, यो संसारभन्दा पर त्यसको गति छैन भन्ने कुरा बुझेको दिन यो सामान्य कुरा हामीलाई सबभन्दा ठुलो औषध लाग्दछ। र यही कुरा बिर्सिँदाखेरि नै मेरो मेरो भन्ने भावना बलियो हुँदै जान्छ, हामीलाई भित्रैबाट त्यो हृदयले त्यसलाई स्वीकार्दै जान्छ।
त्यो हाम्रो नशा जस्तो हुँदै जान्छ, त्यसमा हाम्रो अपनत्व फिलिङ हुँदै जान्छ, त्यो अपनत्व भावना बढ्दै जान्छ र त्यहीबाट बन्धनको सुरु हुन्छ। जब यो मेरोको ठाउँमा हामीले ईश्वरको भन्ने भावना जगाउन सक्दछौँ, मेरो होइन भन्ने भावना जगाउन सक्दछौँ, म यसको मालिक होइन, नासो ग्रहण गर्नेवाला मात्रै हुँ, अर्थात् केही समयको धितो मैले राखेको मात्रै हुँ, त्यसले गर्दाखेरि यो मैले भोलि तिर्नु पर्दछ भन्ने कुरा बुझेको दिन, जुन दिन मेरोको ठाउँमा यो मेरो होइन, यो ईश्वरको हो, यो ब्रह्मको हो भन्ने कुरा भित्र हृदयमा भावना जाग्दछ, त्यो दिनमा वास्तवमा जीवनमा एउटा बेग्लै किसिमको स्फूर्ति हुन्छ, जीवनमा बेग्लै किसिमको त्यो हल्कापन आउँछ। त्यतिखेर यो भारी, यो तनाव त्यो केही पनि रहँदैन। मेरो भनेको कारणले गर्दाखेरि हामीलाई भारी भएको हो। एउटा सानो लौकिक उदाहरण दिउँ। तपाईँ कृषि कर्म गर्नुभयो, अर्थात् तपाईँ व्यवसाय गर्नुहुन्छ, दिनभरि कुनै पसलमा, दोकानमा, व्यावसायिक प्रतिष्ठानमा काम गर्नुभयो, सँगै तपाईँहरू दुईजना हुनुहुन्छ। बेलुका मानौ कुनै कारणले त्यहाँ चोरी भयो, आगलागी भयो, बिहान आउँदाखेरि कुनै पनि सम्पत्ति त्यहाँ बाँकी रहेन। एउटा व्यक्ति हेरी मात्रै रहन्छ, अर्को व्यक्ति रुन लाग्दछ। सँगै काम गरेको हो दिनभरि, त्यो रुनेवाला व्यक्ति त्यसको मालिक हुन्छ जहिले पनि, अर्थात् उसलाई म यसको मालिक हो भन्ने भावना छ। त्यो भएको हुनाले गर्दाखेरि ऊ मेरो सम्पत्ति सकियो कारणले गर्दाखेरि रोइराखेको छ, मेरो जे थियो त्यो जायज सकियो, त्यसले गर्दा ऊ त्यहाँ रुन थाल्छ। तर सँगै काम गरेको व्यक्ति अर्को रुँदैन, किनकि ऊ त्यसको मालिक होइन, ऊ त्यसको कामदार हो। त्यसले गर्दाखेरि उसको त पहिलो दिनको जुन तलब थियो त्यो तलब पाकिहाल्यो, भोलिपल्टको लागि फेरि काम पाइहाल्छ। त्यो भएको हुनाले ऊ त्यसमा रुँदैन। यो लौकिक उदाहरणमा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा, जसलाई म यो सारा संसारको धनको, पदको, पैसाको, प्रतिष्ठाको मालिक हुँ भन्ने भावना हुन्छ, त्यो दिन प्राप्ति हुँदा खुसी र अप्राप्ति हुँदा दुखी उही हुन्छ। त्यो अर्को कामदार भनेको साक्षी हो। त्यो साक्षी भाव भएर जब रहन्छ भनेदेखि त्यतिखेर प्राप्तिमा खुसी पनि हुँदैन, अप्राप्तिमा दुःख पनि हुँदैन। हो, यो आत्मा हाम्रो लागि साक्षी रूपले रहिराखेको छ, जीव चाहिँ भोक्ता भावना भएको हुनाले गर्दाखेरि दुःख पाइराखेको छ। त्यसले गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि भोगमा सुख रहन्छ, बोधमा सुख रहेछ। बोध हुनुपर्दछ हामीलाई र भोगमा दुःख छ। भोगले बारम्बार हामीलाई जन्ममरणको चक्रमा ल्याउने काम गर्दछ र बोधले हामीलाई मुक्तिमा लिएर जान्छ। बोध नै मुक्तिको मुख्य कारण हो। यो विषयहरूको भोक्ता बन्न खोज्यो भनेदेखि बन्धनमा परिन्छ। जीव चाहिँ विषयहरूको भोक्ता बन्न खोज्नाले गर्दाखेरि बन्धनमा पर्या हो। त्यो परमदेव, त्यो परम तत्त्व, त्यो परमेश्वरलाई चिन्यो भनेदेखि जीव मुक्त हुन्छ। र यहाँ उपनिषदले पनि हामीलाई भन्न खोजेको के हो त भन्दाखेरि यो संसारलाई त्याग्ने होइन, घरलाई त्याग्ने होइन, धन लिएर गएर मिल्काउने भनेको पनि होइन, पद त्याग्ने भनेको पनि होइन। भन्न खोजेको के भन्दाखेरि यो भोक्तृत्वको अहङ्कार जुन छ त्यसलाई हामीले त्याग्नु पर्दछ। संसारमै रहने हो, जुन पदमा छौँ त्यही पदमा रहने हो, जुन भूमिका हामीलाई मिलेको छ त्यही भूमिकालाई राम्रोसँग निर्वाह गर्ने हो। तर हुनुपर्ने चाहिँ के हो त भन्दा यो क्षणिक हो, यसबाट अप्राप्ति भयो भने पनि मेरो केही पनि जाँदैन र यसबाट केही प्राप्ति भयो भने पनि मैले समाजको हितको लागि, आफ्नो आत्मज्ञानको लागि, समाजको उन्नतिको लागि म यसको पदको, म यो धनको, मेरो प्रतिष्ठाको प्रयोग गर्दछु भन्ने हामीले भित्र जानेको दिन सबै किसिमको अज्ञान सकिन्छ र ज्ञान प्राप्त हुन्छ। त्यही ज्ञानले सबै किसिमका बन्धनलाई हाम्रो काटिदिने काम गर्दछ। यो कुरा यहाँ बताउनु भएको छ ऋषिहरूले। अर्को मन्त्रमा के भन्नुभएको छ त भन्दाखेरि संसारमा दुईवटा कुरा जुन हामीले अहिले भन्यौँ त्यसको व्याख्या यहाँ गर्नुभएको छ। दुईवटै अनादि तत्त्वहरू छन्, त्यो कुरा यहाँ बताउनु भयो। त्यो भनेको एउटा ज्ञ अर्थात् सर्वज्ञ छ, अर्थात् सर्वशक्तिमान ईश्वर छ। अर्को अज्ञ छ। ज्ञ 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 भनेको सर्वज्ञ, त्यो भनेको ब्रह्म हो, त्यो भनेको ईश्वर हो। किनकि उसको लागि अब जान्न योग्य कुरा कुनै पनि बाँकी छैन, उसको लागि नजानेको कुरा पनि केही छैन। त्यसले गर्दाखेरि ऊ सर्वज्ञ हो। अर्को चाहिँ अल्पज्ञ छ। त्यो अल्पज्ञ भनेको जीव हो। हुनलाई यी दुवै अनादि तत्त्वहरू हुन्, यी दुईटै शाश्वत तत्त्वहरू हुन्, तर जीव चाहिँ अल्पज्ञ छ, त्यो ब्रह्म सर्वज्ञ छ। फेरि एउटै त्यो अनादि तत्त्व हुँदाहुँदै पनि किन जीव अल्पज्ञ भयो, ब्रह्म किन सर्वज्ञ भयो? यसको एउटा लौकिक उदाहरण दिउँ। त्यो भनेको के हो त भन्दाखेरि समुद्रको जल पनि जल नै हो, हामीले लिएर आएको त्यहीँबाट उठाएर लिएर आएको लोटाको जल पनि जल नै हो, तर समुद्रमा त्यो जलको आयतन अधिक हुनाको कारणले गर्दाखेरि त्यहाँ ठुल्ठुला जहाजहरू चल्न सकेका छन्। तर त्यही जल हामीले लिएर आउँदा समुद्रकै जल लिएर आएको हो, एउटा लोटामा छ भने त्यहाँ जहाज त के कुरा, एउटा सानो चिज पनि तैरन सक्दैन, डुब्दछ। हो, भन्न खोजेको के भन्दाखेरि त्यही एउटा नित्य तत्त्व हुँदाहुँदै पनि हामी चाहिँ विषयको भोक्ता अभिमान भएको कारणले गर्दाखेरि, म विषयको भोक्ता हुँ भन्ने कुराको अभिमान भएको कारणले गर्दाखेरि हामी बन्धनमा छौँ, हामी अल्पज्ञ छौँ। त्यो परब्रह्म विषयबाट टाढा छ र ऊ सर्वज्ञ छ। र यो सँगै एउटा अनादि प्रकृति छ जसले जीवका लागि एउटा भोग्य पदार्थहरू उत्पन्न गर्दछ। जुन पनि संसारमा भएका पदार्थ छन् ती कुरा जीवले उपभोग गरिराखेका छ। तर आत्मा भन्ने कुरा वास्तवमा अनन्त छ, अव्यय छ र अकर्ता छ। जीव कर्ता भाव छ जीवमा, ईश्वरमा अकर्ता भाव छ। हो, यहाँ जसले त्यो ईश्वर, जीव र प्रकृतिको यो तिनटै कुराको यथार्थ सम्बन्ध बुझ्दछ भनेदेखि उसले चाहिँ त्यो ब्रह्म तत्त्वलाई सजिलोसँग जान्न सक्दछ। जसले यो तिनवटाको सम्बन्ध बुझ्दछ उसलाई ब्रह्म तत्त्व सहज हुन जान्दछ। तिनवटा शाश्वत तत्त्वहरू जीव, प्रकृति र ईश्वर रहेका छन्। त्यसमा ईश्वर सर्वज्ञ भइहाल्नुभयो। जीवमा सीमित ज्ञान छ, ऊ चेतनशील छ, प्रकृतिमा भएको परिवर्तनको अनुभवकर्ता छ, तर उसमा प्रकृतिप्रतिको मोहले गर्दाखेरि अथवा विषयप्रतिको मोहले गर्दाखेरि त्यो ज्ञान सीमित भएको छ। र प्रकृति भनेको चाहिँ यो जीवको भोग्य क्षेत्र हो। यो तिनवटा तत्त्व रहेको छ। जीवको बन्धन वास्तवमा प्रकृतिको कारणले प्राप्त भएको होइन। प्रकृति छ त्यसले गर्दाखेरि प्रकृतिको बन्धनमा जीव आएको होइन। वास्तवमा प्रकृतिमा हुँदाहुँदै पनि उसमा अविद्याको कारणले गर्दाखेरि उसमा बन्धन भएको हो। बन्धनको मुख्य कारण प्रकृति होइन, बन्धनको कारण भनेको अविद्या हो। जब जीवले आफूलाई शरीर, इन्द्रिय र मनसँग एकाकार ठान्दछ, त्यो दिन जन्मनेवाला पनि मै हुँ, मर्नेवाला पनि मै हुँ, भोग गर्नेवाला पनि मै हुँ, पाउनेवाला पनि मै हुँ, गुमाउनेवाला पनि मै हुँ भन्ने उसलाई लाग्दछ। जीवलाई सुख दुःखको कारण म हुँ भन्ने लाग्दछ। तर जब उसले आफ्नो वास्तविक स्वरूप त त्यो होइन रहेछ, वास्तविक स्वरूप त चैतन्य रहेछ, म त चेतन रहेछु भन्ने जान्दछ, त्यो दिन सबै किसिमको बन्धनहरू सकिन्छ। त्यो भन्न खोजेको कस्तो भन्दाखेरि हामीहरू नाटक हेर्न जान्छौँ, चलचित्र हेर्न जान्छौँ। त्यो चलचित्र घरभित्र हामी प्रवेश गरिसकेपछि जब सबैतिरका बत्तीहरू बन्द हुन्छन्, अगाडिपट्टिको पर्दामा जब चित्रहरू नाच्न लाग्दछन्, हामी बिस्तारै बिस्तारै त्यहाँभित्र भएका पात्रहरूमा हामी छिर्दछौँ। त्यहाँका पात्रका दुःखहरू, त्यहाँका पात्रहरूका सुखहरू, त्यहाँको कथाहरू हामीलाई जीवनको आफ्नो कथा जस्तो लाग्दछ र हामी त्यो घटनाहरूसँग आफूलाई अभ्यस्त बनाएर, ती घटनाहरू आफ्ना जीवनका घटनाहरूसँग जोडेर त्यहाँ भएका रमाइला पक्ष, प्रेमका पक्ष, दुःखका पक्ष, वियोगका पक्षहरू, प्राप्ति संयोगका पक्षहरू, यी सबैलाई हामीले आफ्नो जीवनसँग भएका घटनासँग हामी त्यसलाई बिस्तारै तारतम्य बनाउँदै लान्छौँ र हामी त्यसमा कहिले हाँस्न थाल्छौँ, कहिले त्यो हाम्रै घटना हो जस्तो लाग्छ र हामी रुन लाग्दछौँ, कहिले हाम्रो आफ्नै मान्छे हामीबाट टाढा भएको जस्तो लाग्छ र हामी भकानिएर पीडामा पर्दछौँ। हो, जब त्यो पर्दा उत्रिन्छ, अर्थात् जब त्यो चलचित्र सकिन्छ, त्यो बेलामा हामीलाई थाहा हुन्छ, ए यो त मेरो वास्तविक जीवनको घटना होइन, म त यसको दर्शक थिएँ, तर कतिखेर म त्यो कथाभित्र प्रवेश गरेँ, कतिखेर म त्यहाँको पात्रभित्र प्रवेश गरेँ र त्यो पात्रहरू र ममा फरकपन आएन, अनुभूति गर्नै सकिँदैन, थाहा नै पाइँदैन। जब सबैजना उठेर हिँड्छन् त्यतिखेर थाहा हुन्छ, हो यो त कथा थियो, यो त नाटक थियो, यो त एउटा चलचित्र थियो। हो, हाम्रो जीवनमा पनि त्यही भइरहेको छ। हामी दर्शक थियौँ, वास्तवमा त्यो चलचित्र हेर्न आएका दर्शक थियौँ। कतिखेर हामी त्यो पात्रभित्र प्रवेश गऱ्यौँ, कतिखेर त्यो कथालाई हामीले आफ्नो बनायौँ, हामीलाई थाहा भएन र हामी त्यसकै अनुभवमा दौडिँदै गयौँ, त्यही नाटकमा सँगसँगै हामी दौडन लाग्यौँ। त्यसले गर्दाखेरि त्यो सँगसँगै त्यसका पात्र रुँदाखेरि रुन थाल्यौँ, त्यहाँका पात्रहरू हाँस्दा हाँस्न थाल्यौँ। जीवलाई भएको त्यही हो। यहाँ उपनिषदले हामीलाई भन्छ, जीवनलाई वास्तवमा भोग नगर्ने होइन, जीवनको भोगहरू भोग्नु पर्दछ, जीवनका अनुभवहरूलाई हामीले निर्वाह पनि गर्नुपर्दछ। जति पनि पात्रता हाम्रो भित्र उत्पन्न हुन्छ, जुन जुन विषय हामीसँग संसर्गमा आउँछन्, त्यसलाई हामीले निर्वाह त गर्नुपर्दछ, तर त्यसलाई हामीले आफ्नो परिचय बनाउनु हुँदैन, त्यहाँभित्र हामी रङ्गिनु हुँदैन। हामी त दर्शक भएर त्यसलाई बुझ्नु पर्दछ। त्यो भएको दिन हामी त्यो दुःख प्राप्त गर्दैनौँ र विषयका क्षणिक सुख पनि हामीलाई भोगेको आनन्द हुँदैन र हामी विषय आनन्द भन्दा त्यो ब्रह्मानन्दतिर लाग्दछौँ। र सांसारिक अनुभवहरूलाई हामीले भुक्तान गर्नुपर्दछ, निर्वाह गर्नुपर्दछ, तर तिनलाई हाम्रो खास परिचय बन्न दिनु हुँदैन। यो विवेक हामीमा भएको दिन त्यो नै हाम्रो ब्रह्मविद्याको आरम्भको पहिलो सिँढी हो। यो कुरा अघिल्लो मन्त्रले हामीलाई सिकाएको छ। अब हामी अर्को मन्त्रमा जाउँ। क्षरम प्रधानमृता क्षरम हर क्षरात्माना विशते देव एक भन्ने, अर्थात् प्रकृति क्षर छ। क्षर भनेको हामीले अहिले पनि चर्चा गऱ्यौँ, त्यो भनेको परिवर्तनशील हो। प्रकृति परिवर्तनशील छ, तर जीव अक्षर छ, अर्थात् अमृत स्वरूप छ। यो दुईटै माथि शासन गर्ने भनेको ईश्वर हुनुहुन्छ, यी दुईटैलाई चलाउने भनेको भगवान हुनुहुन्छ। त्यो अक्षर र क्षर दुईटै तत्त्वहरू परब्रह्ममा आश्रित छन् र उहाँको निरन्तर ध्यान गरियो भनेदेखि, ब्रह्मको चिन्तन गरियो भनेदेखि, उपासना गरियो भनेदेखि र यो तत्त्वज्ञानद्वारा जतिखेर पनि उहाँकै मात्र स्मरण गरियो भनेदेखि यो संसार रूपी मायाबाट, संसार रूपी जालबाट हामी निवृत्त हुन सक्छौँ। यदि त्यो गरेनौँ र हामी विषयतिर फर्किराख्यौँ भनेदेखि चाहिँ यो प्रवृत्ति धर्मका कारणले गर्दाखेरि, हाम्रा मनमा उत्पन्न भएका सङ्कल्पका कारणले गर्दाखेरि, हाम्रा कर्मका सञ्चितका माध्यमले गर्दाखेरि हामीलाई राम्रा कर्महरू गर्दै गयौँ भनेदेखि त्यही राम्रा कर्मको फल भोग्नको लागि पनि यो पुनर्जन्म हुन्छ र नराम्रा कर्म गऱ्यौँ भनेदेखि नराम्रा कर्मको फल भोग्नको लागि पनि हाम्रो पुनर्जन्म हुन्छ भनिएको छ। अर्थात् जबसम्म हामी प्रवृत्ति धर्ममा लाग्छौँ, प्रवृत्ति मार्गमा लाग्छौँ, तबसम्म हाम्रो आवागमन चाहिँ चलिरहन्छ। जुन दिन हामीलाई यो निवृत्ति मार्गमा आनन्द आउन थाल्दछ, अर्थात् विषयबाट पर गएर ब्रह्मको मात्रै चिन्तन हुन लाग्दछ, त्यो समयमा सबै किसिमका सङ्कल्पहरू, सबै किसिमका प्रारब्धहरू सकिएर हामी चाहिँ यो पुनर्जन्मको आवागमनको चक्रबाट पर जान्छौँ। यो मन्त्रले हामीलाई सिकाउन खोजेको कुरा के हो भन्दाखेरि संसार वास्तवमा परिवर्तनशील छ, क्षणिक छ, संसार परिवर्तनशील छ र यो जीव चाहिँ चैतन्य स्वरूप छ, अक्षर छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा त्यो प्रकृति र जीव दुइटैको एउटै नियामक निकाय भनेको परमेश्वर हो। त्यसैले गर्दाखेरि मुक्तिको लागि तर्कबाट, प्रवचनबाट, कुनै अध्ययनबाट त्यो सम्भव छैन र मुक्ति भन्ने कुरा चाहिँ केवल त्यो ब्रह्मकै कृपाबाट प्राप्त हुन सक्छ। त्यसको लागि चाहिँ हामीले निरन्तर ब्रह्मचिन्तन गर्नुपर्यो, योग गर्नुपर्यो। योगको अर्थ हो ब्रह्मसँग लिएर गएर यो जीवलाई अर्थात् यो आत्मालाई लिएर गएर परमात्मामा गएर एकाकार गर्नु पर्यो। चित्तको एकाग्रता हाम्रोमा हुनु पर्यो, चित्त स्थिर हुनु पर्यो र यो तत्त्वको बोध हुनु पर्यो, ब्रह्मस्वरूपको प्रत्यक्ष अनुभूति हामी लाग्नु पर्यो। यो भयो भनेदेखि वास्तवमा हामीले त्यो ब्रह्मलाई चिन्न सक्दछौँ, उसकै कृपा भयो भने प्राप्त गर्न सक्दछौँ। जब यो साधकको मन परमात्मातिर फर्कन्छ, विषयतिर जाँदैन, अन्तर्मुखी हुन्छ, बहिर्मुखीबाट अन्तर्मुखी जब हुन्छ तब त्यो संसारको आकर्षण, विषयका आकर्षण, पदका आकर्षण, पैसाका आकर्षण, यी सबै कुराहरू भने बिस्तारै शिथिल हुँदै जान्छ। जसले अमृतको आनन्द लिइसकेका छ उसको लागि मदिरा जसरी त्याज्य हुन्छ, त्यस्तै गरेर जसले त्यो आत्माको आनन्द बोकिसकेका छ, त्यो प्राप्त भइसकेका छ, उसको लागि यी सांसारिक विषयबाट प्राप्त हुने आनन्द भनेको चाहिँ निस्सार हुन जान्छ। जसले मूल आनन्द प्राप्त गरिसकेका छ, अर्थात् जब दिनमा सूर्यको उदय भइसक्छ, सूर्यको उदय भइसकेपछि टुकी बालिरहनुको कुनै आवश्यक छैन। विषयबाट प्राप्त हुने आनन्द भनेको चाहिँ टुकीको आनन्द हो, भौतिक आनन्द भनेको टुकीको आनन्द हो। रात्रि हुँदाखेरि त त्यसले पनि केही राहत दिन्छ हामीलाई, तर जब सूर्य उदाइसक्छ त्यतिखेर यो साना बत्ती बालेको त्यसको कुनै पनि अर्थ रहँदैन। सूर्यको अगाडि बत्ती भन्छौँ नि हामी, हो त्यही हो। कहाँ विषयानन्द, कहाँ परमानन्द, कहाँको यो क्षणिक विषयानन्द, कहाँको त्यो ब्रह्मज्ञान, कहाँको यो सांसारिक पदार्थको ज्ञान, तुलनै हुन नसक्ने कुरा हो। त्यसले गर्दाखेरि यो क्षणिक आनन्दबाट हामी बिस्तार पर जानुपर्दछ। त्यो भयो भनेदेखि यो ज्ञानको प्रकाश उदाउँदाखेरि अज्ञान रूपी अन्धकार हटेर जान्छ। सूर्य उदाउँदाखेरि अन्धकार हटेर जान्छ। त्यस्तै किसिमले त्यो ज्ञान रूपी प्रकाश हाम्रो हृदयमा उदाएको दिन सबै किसिमको अन्धकारहरू, अज्ञानताहरू, मोहहरू, शोकहरू सबै हटेर जान्छ। र माया भन्ने कुरा कुनै हटाएर हट्ने कुरा होइन। त्यो भने त अविद्या हटेपछि आफै हट्छ। रातलाई हटाउन कुनै पनि उपायले सकिँदैन। रात हटाउने एउटै उपाय हो कि उज्यालो हुनु पर्यो। हो, यो ब्रह्म प्राप्त गर्यो भनेदेखि, ब्रह्म ज्ञान प्राप्त भयो भनेदेखि अज्ञान रूपी अन्धकार आफै नष्ट भएर जान्छ। अविद्या हटेको दिन माया स्वतः हट्छ। मायालाई हटाउनको लागि अरू कुनै पनि उपाय सम्भव छैन। त्यसले गर्दाखेरि हामीले त्यो परमात्मालाई यथार्थ रूपमा जान्नु पर्दछ। त्यो जाने दिन सबै किसिमका बन्धनहरू आफै नष्ट भएर जान्छन्। आदरणीय दर्शकवृन्द, यहाँ बताउन खोजेको के हो भन्दाखेरि यो क्लेशहरू जबसम्म रहन्छ, अस्मिता, अविद्या लगायतका क्लेशहरू जबसम्म रहन्छ, त्यो छौन्जेलसम्म चाहिँ जन्ममृत्युको चक्र चलिरहन्छ भन्छ। जब त्यो क्लेशहरू सकिन्छन्, जन्ममृत्युको चक्र पनि सकिन्छ। यो ब्रह्मको निरन्तर ध्यान भयो भनेदेखि हामीलाई यही शरीर हुँदाखेरि पनि र यो शरीर बिस्तारै छुटिसकेपछि पनि त्यो परम ऐश्वर्यको प्राप्ति हुन जान्छ र उसैमा प्रतिष्ठित हुन जान्छ भन्ने कुरा यहाँ बताइएको छ। उपनिषदले हामीलाई प्रश्नहरू मात्रै दिएको छैन, त्यसले उत्तर पनि हामीलाई दिएको छ र अन्तिममा हामीलाई त्यो साधनाको फल पनि देखाइराखेको छ। प्रश्न गर, त्यसको साथसाथमा त्यो उत्तरतिर पनि लाग र उत्तरको माध्यमबाट के फल प्राप्त गर्दछ त्यसको गन्तव्यमा पनि जाऊ, त्यो कुरा हामीलाई सिकाइराखेको छ। त्यो भएको हुनाले आज जुन जुन मन्त्रको हामीले यहाँ चर्चा गऱ्यौँ त्यसले हामीलाई भनेको के हो त भन्दाखेरि जीवनमा हामीले धेरै कुरा खोज्नु पर्दछ, धेरै कुरा जान्नु पर्दछ। हाम्रो जीवनमा भौतिक र अभौतिक दुई किसिमकै ज्ञान हामीलाई चाहिन्छ। यो विज्ञान, इतिहास, राजनीति सबै कुरा हामीले जीवनमा जान्नु पर्दछ, ती सबै कुरा हामीले सिक्नु पर्दछ। तर वास्तवमा यहाँ उपनिषदले भन्न खोजेको कुरा के हो त भन्दाखेरि यी सबै किसिमका ज्ञानभन्दा माथि परमात्माको ज्ञान छ, सबै कुरा हामीले टाढा टाढा खोजिराखेका छौँ, नजिकै खोज्नुपर्ने अर्को ज्ञान छ, त्यो भनेको आत्माको ज्ञान हो। त्यो ज्ञान भनेको आनन्दको ज्ञान हो, रसो वैशको ज्ञान हो। त्यो भएको हुनाले गर्दाखेरि टाढाका कुरा खोजौँ, टाढाका कुरा खोज्नु पर्दछ, जान्नु पर्दछ, विभिन्न भाषा विभिन्न कला हामीले सिक्नु पर्दछ। जानाति विविधा भाषा जानाति विविधा कला, त्यो सबै हामी जान्नुपर्दछ। जब हामीले आफूलाई जान्दैनौँ भनेदेखि त्यसले केही पनि जाँदै हुँदैन। त्यसले गर्दाखेरि बाह्य सूचना ठुलो कुरा होइन। बाह्य सूचनाको साथसाथमा हामीलाई जीवनको अन्तर्दशा जान्नुपर्दछ, हामीले जीवनको दिशा हामीले चिन्नुपर्दछ। र उपनिषद पढेको दिन हाम्रो जीवनको दशा र दिशा दुईटै परिवर्तन हुन्छ। ती दुईटै सकारात्मक सूचकमा देखा पर्न थाल्दछन्। यहाँ हामीलाई ऋषिहरूले भन्नुभएको कुरा पनि के हो त भन्दाखेरि सबै किसिमका पासहरूबाट, बन्धनहरूबाट हामीलाई पर लाने भनेको आत्मज्ञानले हो, ब्रह्मविद्याले हो। पास भनेको चाहिँ के हो त भन्दाखेरि बन्धन हो, अर्थात् अविद्या एउटा बन्धन हो, अहङ्कार अर्को बन्धन हो, विषयको चाहना अर्थात् राग अर्को बन्धन हो, तर ममा केही फरक छ भन्ने भावना भनेको द्वेष हो। किनकि अद्वैतको ज्ञान भएन भनेदेखि हामीमा द्वेष उत्पन्न हुन्छ। हामीले अरूलाई अर्को, मलाई अर्को भनेर जबसम्म बुझ्दछौँ तबसम्म हामीमा द्वैत भावना हुन्छ, त्यसले गर्दा द्वेष उत्पन्न हुन्छ। र कर्म आफ्नो लागि गऱ्यौँ भनेदेखि त्यसबाट बन्धन उत्पन्न हुन्छ। निष्काम कर्म हामीले गर्नुपर्दछ। हो, यहाँ भन्न खोजेको पनि के भन्दाखेरि अविद्या, अहङ्कार, द्वेष, राग र कर्मबन्धन यी भनेका पासहरू हुन्। जब त्यो ब्रह्मज्ञान हुँदाउँछ, त्यो आत्मबोध हामीलाई हुन्छ, त्यतिखेर यी सबै बन्धनहरू, यी सबै पासहरू क्रमशः क्षणिक हुँदै जान्छन्, क्रमशः क्षीण हुँदै जान्छन्। ती बन्धनहरू बिस्तार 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 शिथिल हुँदै जान्छन्। त्यसैले गर्दाखेरि यो मन्त्रले हामीलाई भनेको छ, क्षणै क्लेशैर जन्म मृत्यु प्रहाणे, अर्थात् जहाँ अज्ञानको अन्त हुन्छ, अज्ञान जहाँ गएर सकिन्छ त्यहाँ जन्म मृत्युको चक्र पनि आफै सकिन्छ। जीवनसँग यसको सम्बन्ध हामीले केलाउन खोज्यौँ भनेदेखि यो सबै दुःखको कारण भनेको अविद्या रहेछ र सुखको मूल कारण भनेको पराविद्या रहेछ। यो कुरा बुझ्नुपर्छ। हामी प्राय बाहिर स्वतन्त्रता खोज्छौँ, विषयका स्वतन्त्रता खोजिरहेका छौँ, तर उपनिषदले हामीलाई के भन्छ त भन्दाखेरि सबभन्दा ठुलो स्वतन्त्रता त मनको स्वतन्त्रता हो। सबै कुराबाट हामी स्वतन्त्र भयौँ, तर मनबाट स्वतन्त्र भएनौँ भनेदेखि, मनको बन्धनले हामीलाई बाँधिराख्यो भनेदेखि त हामी कहिले पनि स्वतन्त्र हुँदा रहेछौँ। बाह्य स्वतन्त्रता भन्दा पनि ठुलो स्वतन्त्रता चाहिँ मनको स्वतन्त्रता रहेछ भनेर हामीलाई यहाँ उपनिषदले सिकाएको छ। रागबाट मुक्ति, द्वेषबाट मुक्ति, भयबाट मुक्ति, यो नै वास्तवमा सबभन्दा ठुलो मुक्ति हो। र यो मुक्ति भनेको चाहिँ ब्रह्मज्ञानको फल हो। ब्रह्मज्ञानले हामीलाई दिने भनेको यही मुक्ति हो। ज्ञानले हामीलाई दिने भनेको यही मुक्ति हो। र हामीलाई यहाँ उपनिषदले भनेको छ कि परमात्माको ज्ञान भयो भने त्यो कहिले पनि व्यर्थ खेर जाँदैन। विषयको ज्ञान खेर जान्छ, विषयको ज्ञान सधैँभरि काम लाग्छ भन्ने हुँदैन, तर परमात्माको ज्ञान कहिले पनि व्यर्थ जाँदैन। त्यसले हामीलाई सदा सर्वदा आनन्दित, वैरागी, विषयबाट पर, शान्त, धीर बनाउने काम गर्दछ। चित्तलाई यसले हामीलाई निर्मल बनाउने काम गर्छ र अन्त्यमा यो जन्म र मृत्युका सबै बन्धनबाट पर गएर मुक्ति दिलाउँछ। यही नै मोक्ष हो भन्यो। त्यो मोक्ष पनि एउटा शरीर छुटेर प्राप्त हुने मोक्ष हो, अर्को भनेको चाहिँ यही शरीरमा प्राप्त हुने मोक्ष हो। त्यो भएको हुनाले गर्दाखेरि आजको यो चर्चाको मुख्य विषयवस्तु भनेको चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा परिवर्तनशील विषयबाट अर्थात् परिवर्तनशील संसारमा हामीले स्थायी सुख कहिले पनि प्राप्त गर्न सक्दैनौँ। यो परिवर्तनशील संसारबाट स्थायी सुख खोज्नु भने चाहिँ वास्तवमा त्यो व्यर्थ कुरा हो। त्यो भनेको त कुकुरको पुच्छर समातेर समुद्र तर्छु भने जस्तो हो, त्यो असम्भव कुरा हो। त्यसले गर्दा कहिले पनि हामीले यो परिवर्तनशील संसारमा स्थायी सुख खोज्न सक्दैनौँ, प्राप्त गर्न सक्दैनौँ। परम सत्यलाई जान्नुपर्दछ, त्यसैलाई मनन गर्नुपर्दछ र त्यसको अनुभूतितिर अघि बढ्नुपर्दछ भन्ने नै यो श्वेताश्वतरोपनिषदको आजको मन्त्रको सन्देश हो। आजको लागि यो श्वेताश्वतरोपनिषदको यो सन्दर्भ यति नै। अर्को अङ्कमा थप मन्त्रहरूको व्याख्याको साथमा यहाँहरूसँग उपस्थित हुनेछु। आजको लागि बिदा दिनुहोस्। ओम शान्तिः शान्तिः शान्तिः।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।